तपाईँको सङ्घर्ष सुन्दाखेरि अलिकति होइन म पनि कस्तो भावुक भयो कि मतलब अब ज्यामे काम गर्न लाग्छु होला हौ म त। कफी खाइसक्यो तर राइड भनेको लागेको छैन साथीहरू, नलाग्ने
होक्सेबाट आएको थियो कि मलाई चिठीहरू।
14देखि 15 घन्टा खट्छौँ, तर पनि बिहान बेलुका छाक तार्नलाई मुस्किल हुन्छ कि काठमाडौँमा। Hello, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्यव्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको new day new vlog start गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र फाइनली मैले पठाउ दर्ता गरेर सक्सेस चाहिँ भइसकेको छु। तर भेरिफाइड हुनलाई चाहिँ 48देखि 72 घन्टा लाग्छ भनेर चाहिँ अफिसबाट नै कल आएको थियो। सो त्यही भएको कारणले चाहिँ म फेरि पनि हिजो त म अलरेडी काम गइनँ, छुट्टै काममा व्यस्त भएँ। सो त्यही भएर आज फेरि पनि म काममा निस्किसकेको छु र सदा चाहिँ काम चाहिँ गर्नुपर्ने हुन्छ। अनि आज पनि म इनड्राइभै गर्दैछु है त। सो अब पठाउ दर्ता चाहिँ गरिसकेको छु, सबै कुरा पठाउको प्रक्रियाहरू पुरा चाहिँ गरिसकेको छु र अब भोलि अथवा पर्सिबाट सायद म पठाउ पनि गर्नेछु। र त्यही नै हो साथीहरू, अब लागौँ कामतर्फ। अनि मेरो राइड पनि लागिसकेको छ र फर्स्ट राइड भनेको यहाँ करुणा अस्पताल लिएर आउनु भनेर चाहिँ भन्नुभएको छ प्यासेन्जरले। सो अहिले कति बज्यो त भने चाहिँ अहिले चाहिँ 6 बजेर ट्याक्कै 5 मिनट गइसकेको छ। हेरौँ है त। हजुरले बुक गर्नुभएको म्याम? यतै हो?
190 है।
हो,
Thank you.
हुन्छ। ओहो हो, फर्स्ट राइडको इन्कम 190। आजको फर्स्ट राइड गाह्रो छ। यत्रो बिहान बिहानै ठमेलभित्र छिरेको एउटा राइड आउँदैन त बा, के हो, के भइरहेछ यहाँ? म त अचम्म लाग्यो त। ल एउटा छैन हौ आमा। ओ my God. ल बल्ल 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 बस्दा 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 एउटा राइड लाग्यो, त्यो पनि 60को। के रेट नभएको यार इन्डियामा त आमामा। तपाईँले गर्नुभएको? हजुरले बुक गर्नुभएको?
इनड्राइभ हो।
हजुर।
हजुर।
ए
60 भएछ क्यारे, मलाई 50 दिनु।
हुन्छ, 60को राइड पनि कम्प्लिट। यार एउटा टिप लागेन। अब चिया होइन, अब कफी खान जाने हो। चिया त म खाँदिनँ, कफी पायो भने कफी एक कप हान्ने हो। त्यो साथी पनि मैले भेटेँ, यो दोस्त पनि काम दह्रो गर्दैछ। पहिला 220मा गर्थे, अहिले यो मेरै जस्तो बाइक निकालेर काम गर्न थालेको छ। आज अचानक फेरि पनि यहाँ कहाँ भेट भयो भन्दाखेरि कमल पोखरीमा भेट भयो के। सो अब भने हामी चिया खान लाग्छौँ अनि मात्र टिप लाग्छ होला, किनभने राइड रिक्वेस्ट आएकै छैन क्या। धेरै समय बसिसक्यो यहाँ पनि, यति समय बस्दा पनि राइड रिक्वेस्ट नआएपछि हामी बाध्य भएर कफी खान अथवा चिया खान लाग्यौँ। अब भने टिप लाग्छ कि लाग्दैन त, कफी खान्छौँ त्यसपछि हेर्छौँ है त। सो के गर्ने त, यस्तै हो जिन्दगी। कहाँ लाँदैछ त यो मान्छेले, चिया खान जाउँ चाहिँ भन्यो केटाले। मलाई त ठिक लागेन यार, यो के हो, राइड रिक्वेस्टै आउँदैन यार। अब ज्यामे काम गर्न लाग्छु होला हौ म त, गाह्रो हो। ओ my God, कहाँ खाने यहाँ? काम नचलेपछि बर्बाद छ जिन्दगी यार।
म त 1-2 घन्टा अझै गर्ने, त्यसपछि गएर घर गइदिने।
तेल छ क्या मेरो बाइकमा?
कतिको माइलेज छ हौ नयाँ बाइकमा?
1000 रुपियाँको हालेको हेर न कति भयो, कति कुदेर के भयो। हजार किलोमिटर चलेको थियो पहिला नै, अनि 1000 रुपियाँको तेल हालेको छु, अनि त्यसपछि रेडमा आयो।
आऊ दाइ, के कफी बन्छ कि चिया मात्रै बन्छ हौ? कफी पनि बन्छ? तिमी चिया कि कफी? चिया है तिमी त? एउटा चिया एउटा कफी बनाइदिनु न। कफी चाहिँ ब्ल्याक है, चिया चाहिँ दुधै होला सायद। काम चलेन आज, कति दिनपछि, 3 दिनपछि काम निस्किएको, त्यो पनि काम चलेन। सो के गर्ने होला? तिमी आज घर जानु? तिमी कहिले आउने अनि? कसको बिहे?
मामुको छ क्या मेरो मामाको, आफ्नै मामा हो क्या।
मामाको? अनि कब आओगे? कब आना है यहाँ पे कब आओगे?
आउँछु कि अब 20 कतितिर।
ल विदेश जानु पर्यो त।
ल
यता ठाउँमा काम थिएन,
टिप आयो होइन?
कहाँ छ?
ओ उहाँले
लाग्दैन भन्छ, टाइम लाग्छ अहिलेसम्म आएको छैन।
नगर्ने? ए निस्को, म यहाँ त काम लाग्दैन। गौशाला साइडतिर जाउँ न, उता माथि पछिपट्टि लाइनतिर के,
यता नजिक छ क्या यताबाट।
पुलतिर 1 किलोमिटर जति होला पुल साइड जाने। ल चिया खाइसक्यो, चिया कफी खाइसक्यो, तर राइड भनेको लागेको छैन साथीहरू, नलाग्ने रहेछ। राइड लागेन, राइड रिक्वेस्ट आएन। हाम्रो केटाहरूसँग चिया चाहिँ खायौँ। केटाहरू भेटिहाल्छु म त, यस्तो केटाहरू कति छ मेरो फ्रेन्डहरू त। ल my God,
चल।
ए लागौँ जाउँ मासतिर। टिप लाग्दैन यार यहाँ बस्यो भने, यस्तो ठाउँमा पनि टिप लाग्छ। धनी धनी ठाउँमा धनी नै धनी, अरे के को धनी, सबै खत्तम छ जिन्दगी। कफी खाएर पो टिप लाग्छ होला भनेको त के को लागोस् यार, ठेट फोकोट्या। अनि विकलले त अनि चिया खाएर टिप लाग्छ भन्छ त, खोइ मैले त अनि चियाभन्दा अझै महँगो कफी खाइदिएको त, महँगो खाइदिएको त कफी त, खोइ त टिप लागेको। ओ गड, अब चाहिँ अन्तिम विकल्प विदेशै हो, यस्तो काम नचलेपछि गाह्रो छ। मलाई अचम्म लाग्यो, आहा लास्टै अचम्म लाग्यो यार। हजुरले बुक गर्नुभएको हो? कपन हो हो, हजुरले गर्नुभएको? तपाईँले बुक गर्नुभएको?
अनलाइन दिएर हुन्छ नि है।
हुन्छ
भ्लग पनि बनाउनुहुन्छ क्या?
हो।
नाम के हो तपाईँको?
मेरो च्यानलको नाम कि मेरो नाम?
नाम तपाईँको
मेरो अमर राई,
कुन राई हो?
चामलिङ,
ए खोटाङ हो?
मोरङ।
ए हो, सोलु।
हजुर पनि राई हो र? कहाँ हो घर चाहिँ? ए
त्यहाँ चामलिङ बस्छन् जस्तो लाग्यो कि।
होक्से चिन्नुहुन्छ?
अँ
होक्सेमा सबै हाम्रो दाजुभाइहरू, म समला
ए
होक्से अलिक यता, होक्से र समला त वा यसरी हो नि त, नजिक नजिक 5-6 मिनटको फरक छ टोल।
ए के अरे म कति कति भएको थियो अरे हाम्रो 95।
95।
उहिले त्यो पत्रमित्रको चलन थियो कि, त्यतिखेर मैले नि यसो एक दुईवटा लेखेको थिएँ, अनि त्यहाँ होक्सेबाट आएको थियो कि मलाई चिठीहरू।
ए हजुर, ए होक्से, ए हुन्छ हस्।
हजुर, दिपा चामलिङ भन्ने हुनुहुन्थ्यो, अब को थाहै छैन।
दिपा चामलिङ हाम्रो दिदी, मेरो दिदी बुसुरु हो।
ए तपाईँको दिदी हो?
हामी तिन छाके।
ए कहाँ हुनुहुन्छ अहिले उहाँ?
दिपा उतै बिहा गरेको छ त मोरङतिरै।
ए
होक्से मजाले चिन्नुहुन्छ है?
अँ होक्से 5 कि के भन्ने, होक्से 5 कि खै कति।
जान्ते पाँच हो वडा चाहिँ, तर होक्से चाहिँ भन्छ।
ए होक्से ए त्यो त धेरै पहिला हो त्यो, म त स्कुल 8, 9 7 8 पढ्दाखेरि त्यो लेख्न चलन ठुलो जे गर्थ्यो त्यही गरेको।
सबै चामलिङ मात्रै छ नि त।
अनि पछि त ए
ए अहिलेको बसोबास चाहिँ काठमाडौँ नै हो?
सोलु पनि हो।
ए
ए आयो है तपाईँलाई, हस् ल धन्यवाद छ।
हजुर आयो हजुर, हुन्छ हस् धन्यवाद। खाना खानु पऱ्यो साथीहरू है, टिप लागेन क्या, दिमाग खराब भयो यार, 12 बजिसक्यो, कति पनि कमाएको छैन यार। आम्मामामामामा के साह्रो गर्ने यार, खाना खाने भए तर अलिकति यहाँ टेबलहरू लास्टै चिप्लो चिप्लो लाग्यो त हौ। बल्ल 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 खाना खाएर ल निस्केँ है त साथीहरू। म खाना खाएर निस्केँ तर टिप भनेको छैन। अब गर्नुपर्ने काम चाहिँ के हो यसको? जिरो रिक्वेस्ट आउँछ यार, रिक्वेस्टै आउँदैन।
अफिसबाट छुट्टी दिएको थियो, अनि त्यो यता र उता गर्दा ढिलो भयो, अनि फेरि कहिले यता गर्दा भोलिको लागि पनि जानु पर्ने भयो क्या।
ए हजुर, ए हजुर, अँ
अनि त्यसको लागि आज जानु पऱ्यो, होस् अफिस जति बेला भयो भने जान्छु भनेर अनि निस्केको क्या।
ए
भोलिको लागि फेरि छुट्टी लिनुपर्छ, अनि डबल डबल
ए ए हो,
आफ्नै सेभिङ्सबाट पनि छ। अनि
अँ त्यही त, काम त गर्नुपर्छ नि,
हुँदैछ
हो नि। घर चाहिँ कता हजुरको?
फिर्तामा।
बिर्तामोड ठ्याक्कै हो।
हजुर,
मेरो उता म मोरङ जिल्लाको लेटाङ चिन्नुहुन्न होला होइन?
लेटाङ
लेटाङ चाहिँ हो मेरो ठ्याक्कै।
लेटाङ एकचोटि गएको थिएँ, ठ्याक्कै लेटाङै हो कि होइन के हो त्यो थाहा भएन।
हजुर
जान चाहिँ गएको थिएँ, त्यहाँ मेला कि के लाग्छ त्यहाँ,
अँ लाग्छ, महोत्सव लाग्छ, के भन्छ
त्यो के मेला भन्छ नि,
मिनी महोत्सव भन्छ।
हो त्यतिखेर गएको थिएँ एकचोटि।
बिर्तामोड त म पनि कतिचोटि पुगेको छु नि।
त्यो के भन्छ हौ, सागपानी सुन्नु भएको नि, हो त्यतैतिर हो
अँ सुनेको छु। ए यता चाहिँ जब, अब तपाईँको जब चाहिँ के भन्नुभयो अघि?
पस्मिना।
ए
अनि आऊ कि आऊ भन्दै थियो, अनि
के भयो, बाटो बन्द छ होला पुरा, छिरिँदैन यो? हजुर छिर्दैन है?
अघि अर्को मान्छे त जहाँ गइरहेको थियो।
जाँदैन उ त्यो बाटो।
विवाह त गर्नु भएको छैन?
छ त।
हो कति वर्ष पुग्नुभयो?
म 24।
अँ ए उमेर भएको छैन र?
किन र
24 वर्षको मान्छे सायद भयो कि जस्तो के मेरो मनमा चाहिँ लागेर नि।
के भयो भनेर भन्नुभयो हो?
होइन विवाह गर्ने टाइम भएको छैन भन्न खोजेको नि।
होइन होइन, अहिले कोही आएको पैसा कमाउनु, पैसा कमाएर भएन, त्यस्तो हुँदा हुँदै आफूले टेन्सन हुँदाखेरि पागल हुन आँटिसकिसक्यो। सोच्दा सोच्दा पैसा कमाउनु
होइन गाह्रो छ पैसा कमाउन, त्यति सजिलो चाहिँ छैन। त्यही त हौ, खास भन्ने हो भने चाहिँ गाह्रो चाहिँ गाह्रै छ क्या,
अझै भन्नुपर्दाखेरि अझै गएको खानै पनि खाएको छैन, यता र उता सुत्दा सुत्दा बिच गयो।
सबैको त्यस्तै हो। अहिले अब हामी पनि त ड्राइभर जिन्दगी, अब अरूलाई
आजकलको केटीहरू पार्लर जान्छन् होइन, मेकअप गर्छन्, यो गर्छन्।
हजुर
मेरो जिन्दगीमा त्यस्तो चाहिँ कुनै दिन पनि आएन कि म यो गर्छु त्यो गर्छु घुम्न जान्छु किन।
होइन, त्यो समय पनि पक्कै पनि त्यो समय आउला, आत्तिनु हुँदैन।
खै त्यो समय आउँछ कि यतिकै डर लाग्छ।
होइन होइन, त्यो समय पक्कै पनि आउला, अब आत्तिनु हुँदैन। लाइफ हो, जीवन सोचे जस्तो कहिले पनि हुँदैन।
किनकि त खानाको साटो 8 दिन मात्रै खाइन्छ,
हो नि, धेरै गाह्रो त गाह्रै छ, यो कुरा मलाई पनि थाहा छ, लास्टै गाह्रो हो।
खाइन्छ।
अब छोरी मान्छे,
फेरि अब एक्लै बसेपछि होइन अलिकति अप्ठ्यारो हुन्छ क्या।
अब हामी जस्तो छोरा मान्छे त अब कति गाह्रो हुन्छ, जस्तो भए पनि अब बल काम गर्न सक्छौँ, ज्यामी काम गरेर पनि खान सक्छौँ भन्ने हिम्मत भएको मान्छे, छोरी मान्छेलाई अलिकति गाह्रै हुन्छ। त्यो पनि अब एक्लै काठमाडौँको ठाउँमा धेरै गाह्रो छ कि यो विषयमा चाहिँ म आफैलाई पनि थाहा छ कि अलिक गाह्रो चाहिँ गाह्रै छ। काठमाडौँमा अब कोठा भाडा तपाईँको मामुली छैन, धेरै कुरा गाह्रो छ कि यो। म त अझ पनि लाग्छ कि यो नेपालमा जन्मनु चाहिँ अलिकति हामी त्यो अनलकी नै हो क्या, जहाँ चाहिँ केही नभएको खास भन्ने भने त हो नि, लास्टै गाह्रो। अहिले हाम्रो यो काम अब भने जस्तो केही छैन, बिहानदेखि बेलुकासम्म खट्नुपर्छ, 14देखि 15 घन्टा खट्छौँ, तर पनि बिहान बेलुका छाक तार्नलाई मुस्किल हुन्छ कि काठमाडौँमा।
म बिहान 6 बजीदेखि खट्छु होइन, कहिले काहीँ त बेलुका राति 12 बजीसम्म खट्नुपर्छ, अनि काम चाहिँ घरमा ल्याएर गर्नुपर्छ है।
हजुर, ओहो,
खानालाई पनि पैसा हुँदैन, अनि कस्तो दिक्क लागेर आउँछ क्या।
हो हो, कम गाह्रो छ त सबैलाई।
अहिले त विदेश त पैसा बढिरहेको छ भन्ने हुन्छ कि
हो हो, धेरै कुराहरू मनमा खेलाउनु हुँदैन
त्यही त्यो सोचेर क्या औषधि बढी खानुपर्छ म त।
हो, अनि धेरै कुरा मनमा खेलाउनु हुँदैन, दुःखै छ। तपाईँको सङ्घर्ष सुन्दाखेरि अलिकति होइन म पनि कस्तो भावुक भयो कि, मतलब सबैलाई दुःख छ क्या, तपाईँले भने जस्तै सबैलाई हो, तर पनि अब खानै नखाइ बस्न चाहिँ अब सकिँदैन है। ल, आहा, गर्मी के साह्रो भएको होला यार। हुन्छ हुन्छ, अफलाइन भेटेको थिएँ, 120मा लिए खाना खाएर अफलाइन भेटिहालेँ, अफलाइन प्यासेन्जर।
कस्तो हुन्छ?
बिचरा साह्रै दुःख छ सबैलाई यार, उहाँको कहानी सुन्दा पनि गाह्रो छ। यही हो हजुरले भन्नुभएको? ए ए ए ए
कति?
87 90 दिनु न। कस्तो डेन्जर जङ्गल यार, खतरा छ त यो त, कस्तो डेन्जर पहाड हो यो त, आम्मा
यो त झन् केही नै होइन, यसको पारिपट्टि जानुपर्छ नि त।
खतरा है।
कति रुपियाँ छ त्यसमा?
620 दिनु न, दुई हुन्छ 620
620। 240 देखाएको थियो होइन?
42, 242 होइन? तपाईँको लोकेसन अघि पुगेको भन्दा 1 किलोमिटरभन्दा तलै रहेछ नि त मुनि,
अलिकति त तल थियो नि दाइ यार,
1 किलोमिटरभन्दा बढी नै थियो क्या।
अलिकति त तल थियो। तपाईँ पनि अब
हजुर, यो 620 चाहिँ साथी हो, मैले किन लिएँ भने नि अप डाउनको लिएको है साथीहरू। जाँदाखेरि 242को राइड उठेको थियो, अनि त्यसमा 1.5 किलोमिटर जति प्लस भएको थियो क्या बाटो, अनि त्यसपछि त्यो जोडेर मैले 620 लिएको आवत जावतको। अच्छा, 81 भएको
राख्नु।
राख्नु। हस्, thank you thank you.
पानी पर्ला जस्तो भयो साथीहरू, रात पर्यो साथीहरू, पानी पर्ला कि झै लागेर क्यामेरा चाहिँ बन्द गरेर पकेटमा बोकेको थिएँ, तर पानी हल्का पानी पछा परिगयो, हल्का थोपा थोपा आयो। अनि अहिले फेरि पनि 7 बजिसकेको छ, काम अलरेडी गर्नै पर्ने हुन्छ। सो एभ्री वान हेर्दै गर्नु होला। म प्यासेन्जर लिन आएको हो कि यहाँ फोन गर्छु है त। मिलन चोक है, राख्नु ए हुन्छ, हस्, thank you. Gokarneshwar होइन, गोकर्णेश्वर है,
त्यहाँ।
हस् हस्, ल चढ्नुहोस् न है। अब चाहिँ साथी म रुम लागेँ है त, 9:30 भयो। अब यहाँ बसेर हिसाब गरौँ है त, कति चाहिँ कमाएछ त है। पहिला हामी ई सेवाको हिसाब गर्छौँ है त, ई सेवामा भएको नोटिफिकेसनमा जाउँ अथवा स्टेटमेन्टमा जाँदा नि भयो, फरक पर्दैन है। ई सेवामा पहिला हिसाब गरौँ। यहाँ 60 है, 60 प्लस 240 ट्याक्कै 300 होइन, 300। अनि यो 200को चाहिँ मैले प्याकेज तानेको हो, यो 200 छोडिदिउँ, 300 होइन, प्लस 138, 438, 438 अनि 60, 500 भयो है, 2 रुपियाँ कम 500 नै भयो। अनि 100 यहाँ 600, अनि यहाँ 75 है, ए 675 चाहिँ ई सेवामा रहेछ, 675 ई सेवामा छ होइन, 675 अनि 1675 एक्स्ट्रा छ है, 616, 16 5 21, 22 23 24 25 26 27 28 29 30 31 32 33 34 है, 34 1 2 3 अनि 70 80 90 95 है, 3495 प्लस 75 भनेको चाहिँ 3495 प्लस 75 भनेको चाहिँ 3495 प्लस 75 है, ल 3570 है त। अनि 3570। अब हेरौँ इनड्राइभमा कति छ सर्भिस, कति चाहिँ छ त सर्भिस चार्ज चाहिँ 259 रुपियाँ है त। सरी एकचोटि हेर्नु ल, यहाँ हेर्नु है, 259 रुपियाँ है त, यो ट्याक्कै सर्भिस चार्ज हो। अनि अनलाइन काम भनेको जम्मा 2113को भयो, अफलाइनहरू टिप्सहरू गरेर मैले यति बनाएको छु, 259 है त, माइनस 259 माइनस ल 3311, यसो माइनस पेट्रोल भनेको 165 भनेपछि 600 पेट्रोल, 600 पेट्रोल होइन, माइनस 2700। अनि यसमा भनेको माइनस मैले भात खाएँ त, सुँगुरको मासुसँग भात खाएको छु, त्यसलाई चाहिँ 170, ल 2541 चाहिँ मैले आज कमाएँ टोटल होइन। सो दिनभरिमा 2541 आज कमाएछ। आज चाहिँ म धेरै समय भयो भनौँ न, दिन फुल डे काम नगरेको पनि थुप्रै भयो, 9-10 दिनै भयो। अनि आज फुल डे काम गर्दा यति कमाएछ, जम्मा जम्मी 2541 रुपियाँ चाहिँ मैले कमाएछ सबै कटाएर है त। ल जम्मा जम्मी काम भएको 3500 कतिको काम भएको छ यता 3570को चाहिँ काम भएको रहेछ होइन, 3495 र यता 75, ए 3570को काम भएछ जम्मा है। सो अब लागौँ रुमतिर है त। फेरि पनि भोलिको भ्लगमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म यहाँहरू समक्ष छुट्न चाहन्छु। हस् त, take care, bye bye everyone.